राई कति निको भइरहेछ त यहाँ तरकारी पुरै। आज तरकारी हम सिस्ना साग बनाउने। अब यसरी गरेर यहाँभित्र हालेर यसरी हातमा नबिज्ने भनेर यसरी सिस्नोलाई यो निगालोको चिम्टा बनाएर यसरी काट्ने हो।
अनि यो डन्डी जस्तै देखिराख्नु भएको छ नि, गल्ती नगर्नुहोस्, यो चाहिँ चिम्टा हो।
कति राम्रो छ सिस्नो। अब पहाडतिर सिस्नोको साग मिठो हुन्छ। सिस्नो उसरी पनि स्वास्थ्यको लागि एकदम फाइदा पुर्याउँछ सिस्नोले। सिस्नो खानुपर्छ। पहिलाको मान्छेहरू गाई गोरुलाई दिन्थे सिस्नोको खोले दियो भने धेरै दुध दिन्छ भनेर। खोले बनाइदियो भने, सिस्नोको खोले गाईको लागि बनाइदियो भने गाईले धेरै दुध दिन्थ्यो कि पहिला चाहिँ। अहिले पनि दिन्छन् गाईको। यता पहाडतिर अरू नै धेरै सागसब्जी हुने भएर सिस्नो चाहिँ खासै खाँदैनन्। तर म आज सिस्नोको सब्जी बनाउँदैछु। अब कस्तो हुन्छ हेर्नुहोस् है, दाल जस्तै सिस्नोको दाल बनाउँछु। कस्तो हुन्छ म पछि भन्छु ल। यो चाहिँ मेरो मामुको घर हो। मेरो छोरी त्यहाँ छिन्। पछिसम्म हुन्छ भनेर घाँसको कुन्यो भन्छ यसलाई, गाज्यो। अनि यता मुला फुलेर यस्तो भइरहेछ यति राम्रोसँग। ऊ तल देखेको जौँ अनि यताको गहुँ सबै कति राम्रो भइरहेछ आजकल त पहाडतिर। करेसाबारी पनि छ, उताको खेतहरू सबै गहुँको हो। सिस्नो कति राम्रो भइरहेछ यता। अब यो सबै टिपेर म पकाउँछु यसलाई। यो चाहिँ मेरो इजा लसुन राई बोएको ठाउँ है, लगाएको ठाउँ, बोएको भन्छ। फुल धनियाँ पुरै फुलिसकेको छ। यता गोबी छ, यो पुरै धनियाँ छ। यता घर छ। यो पुरानो घर हो, हामी जो बच्चा हुँदाखेरि बनाएको घर, अझै नयाँ बनाउनु भएको छैन। अब अलि पछि नयाँ बनाउनुहुन्छ। यो घर पुरानै घर हो, अझै नि पहिलाको जस्तै छ। यता चुकको बोट छ। अनि यता पुरै स्याउको बोटहरू छ। स्याउ पुरै फुलिसकेको छ। तर अहिले फुल्ने सिजन हो, स्याउ फुलिरहेछ। अनि यहाँ सतुवा पनि छ। यो चाहिँ माथि जङ्गलमा हुन्छ। यो चाहिँ एक प्रकारको जडीबुटी हो सतुवा भन्ने। यो चाहिँ ठुलो सतुवा भन्छ। यो पनि दुई प्रकारको हुन्छ, एउटा सानो एउटा ठुलो हुन्छ। यो चाहिँ ठुलो जातको हो। यतानिर पुरै पुदिनाहरू कति धेरै छन्, पुदिना पुदिना। यो चाहिँ रोजको बोट हो। अनि यहाँ चाहिँ धारा, छोरी चाहिँ धारामा खुट्टा धुँदैछ। यता चाहिँ पुरै दाउरा राखेको हुन्छ, पछिलाई स्टोर गरे यो दाउराहरू चाहिँ एकचोटि एक सिजनमा बनाउँछ, त्यसपछि पछिलाई हुन्छ। जाउँ, एक टोकरी भइसक्यो सिस्नो। अब यति भएपछि पुगिहाल्छ, धेरै हुन्छ यो नि।
सिस्नोको झोल आजको। अब यतातिर पहाडतिर केही नहाले पनि मिठो हुन्छ। अब यतातिरको हावापानीहरू सफा शुद्ध छ नि त, त्यही भएर यतातिरको खानेकुराहरू एकदम मिठो हुन्छ। आज सिस्नोको झोल बनाउँछु। यो भात हो, भातलाई पाक्यो।
पौडी खेल्ने खाना आइदिएको थिएन।
हजुर।
पौडी खेल्ने खाना आइदिएन। रक्षाले आफ्नो साथीहरूपट्टि खाना आइदियो।
खान लागेको थिएन हामीहरूले। पाल्नुभएको हो।
अँ, घिउला जस्तो छ।
मुन्दो छ।